नमस्ते, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। आज हामी बेसिक इङ्ग्लिसमा न्युमेरल्स हैन, अङ्कहरूलाई चाहिँ कसरी चाहिँ रिप्रेजेन्ट गरिन्छ इङ्ग्लिसमा हो त्यसको बारेमा पढ्दैछौँ है त। मैले यहाँ लेखेँ न्युमेरल्स है, अङ्कहरू है। अब सिम्पली के हो भन्दाखेरि 1 2 3 4 त हो नि हैन, अङ्क भनेको हो। आज चाहिँ त्यसकै बारेमा पढ्छौँ हैन। अब हामीले चाहिँ यो बेसिक इङ्ग्लिस भनेर सिरिज बनाइरहेका छौँ, जसमा चाहिँ इङ्ग्लिस चाहिँ एकदमै बेसिकदेखि लाने हाम्रो चाहिँ टार्गेट छ है। हो, त्यसरी चाहिँ गर्दैछौँ र तपाईँहरूको चाहिँ साथ एकदमै चाहिएको छ। त्यति भन्दै मैले सुरु गरेँ 1 2 नै भन्नको लागि है त। त्यस्तो केही नयाँ कुरा छैन, तर तपाईँले केही नयाँ चिज पनि पाउन सक्नुहुन्छ है। ध्यान दिएर हेर्नु होला, तपाईँलाई आउँछ भने पनि एकचोटि हेरिदिनु होला कस्तो छ, हामीलाई सल्लाह सुझाव दिनको लागि भए पनि, सजेसन दिनको लागि भए पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। ल, मैले सुरु गरेँ। अब फर्स्टमा त अब नेपालीदेखि नै जाउँ न होइन। अब नेपालीमा 1, 2, त्यस्तै गरी 3, 4 हैन, 4, 5, 6, 7, 8, 9, 10 छ हैन। हो, त्यसैलाई नै अब हामीले अब नेपालीमै लेख्दाखेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हैन। हो, त्यसकै इङ्ग्लिसमा लेख्दाखेरि के के हुन्छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 अनि 10 हुन्छ हैन। हो, अब यसलाई नै लेख्दाखेरि यहाँनिर लेखौँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 अनि 10। हो, अब यस्तै गरी हामी के पनि हेरौँ भन्दाखेरि 11 12 पनि हेरौँ न हैन। 10 पछि 11, 12, 13, 14, 15 छ नि जुन, हो त्यो पनि हेरौँ है त। ल, मैले यहाँ लेखेँ 11, 12, 13, 14, त्यस्तै गरी 15, यस्तै गरी 16, 17, 18 अनि 19 र 20। ल, यसकै अब हेरौँ है त। अब 11 भनेको के? अब 11, 12, 13, 14, 15, 16, 17, 18, 19 र 20 हो। अब यसलाई नै इङ्ग्लिसमा लेखौँ हैन। हो, अब के चाहिँ हुन्छ इङ्ग्लिसमा? ल, 11, 12, 13, 14, 15, 16, 17, 18, मैले फेरि नेपालीकै 1 लेखेको छु है। ल, 18 अनि 19 अनि 20। ल, यसलाई नै लेखौँ फेरि इङ्ग्लिसमा है, रोमनमा। फेरि रोमन भनेर फेरि रोमन भनेको त अर्कै हुन्छ है। ल, मैले चाहिँ इङ्ग्लिसमै भनौँ न अहिलेको लागि। ल, 11, 12, 13, 14, 15, 16, 17, 18 अनि त्यसपछि 19 र 20 है त। अब 20 भन्दा माथि गएपछि 21, 22, 23। ल, त्यो पनि एउटा लेखौँ हैन, 30 सम्म लेखौँ अनि त्यसपछि अरू चाहिँ तपाईँले आफै बुझ्नुहुन्छ है त। ल, 21 देखि म लेख्न सुरु गरेँ है। ल, 20 पछि कति आउँछ? 21, 21, त्यसपछि 22, त्यसपछि 23, त्यसपछि
अब सेकेन्ड भनिरहेको छु तपाईँलाई। टन्नै भिडियो बनाएको, तिनीहरू सबैलाई पढ्नु यति बुझ्नु पऱ्यो हामीले कुनै पनि कुरालाई के गर्नुपर्छ, सेफ्टी राख्ने कामलाई बचाएर राख्नु होइन,
24, यस्तै गरी 25, 26,
रोक्ने कामलाई के भन्छौँ त हामीले?
त्यसपछि 27, यस्तै गरी 28, त्यसपछि
प्रोटेक्सन भन्छौँ है। यो केलाई कमाइ भयो भने पावरलाई र प्रोटेक्सन हामीले के गर्नुपर्छ? पावरलाई के गर्नुपर्छ? प्रोटेक्ट गर्नुपर्ने हुन्छ।
29,
फेरि नत्र भने फेरि नाम
29, त्यसपछि 30 है। यति जानेपछि अरू कुरा आफै आउँछ। ल यसलाई पनि म फेरि नेपालीमा लेख्छु। ल 21, 22, 23, 24, 25, 26, 27, 28, 29 र 30। ल यसलाई 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। ल यसलाई पनि मैले लेखेँ 20को 20 अनि 1, 20 भयो यो, अनि यो 1, 21, यस्तै यस्तै गरी 20 अनि 2, 22, त्यसपछि 23, ल 23, त्यसपछि 24, 24, यस्तै गरी लेखौँ 25, 25, त्यसपछि 26, 26, त्यसपछि 27, यस्तै गरी 28, त्यसपछि 29 र लास्टमा 30। अब तपाईँले अब यसपछि के आउँछ 31 हैन। अब 31 भनेको यो 30, यो 1, ल 31, ल त्यसपछि 32 हैन। यसरी चाहिँ तपाईँले गर्दै जान सक्नुहुन्छ है। 32, त्यसपछि 33, ल अरू सबै यही नै प्याटर्नमा जान्छ है। ल अब तपाईँलाई एउटा म क्वेसन सोध्छु। ल यो भनेको कति हुन्छ? ल भन्नुहोस् त। 4 3 भनेको अब 4 भनेको के को ठाउँमा छ 40 हैन, 40, त्यसपछि यो के हो 3, के हो 43 है। सजिलो छ, यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँले रोमन ल्याङ्ग्वेजको चाहिँ, रोमन लिपिको चाहिँ म धेरै भन्दिनँ, 1 देखि 10 सम्म मात्रै बुझाउने कोसिस गर्छु है, त्योभन्दा माथि चाहिँ नजाउँ है अहिलेको लागि। होइन 12 सम्म जाउँ न, हाम्रो यहाँ घडी हुन्छ नि, अब घडीमा पनि रोमन लिपि हुन्छ नि त होइन। यहाँनिर I I I I I I IV, अनि त्यसपछि V VI VII VIII, त्यसपछि आइएक्स, त्यसपछि एक्स, एक्सआई अनि एक्सआइआई भनेर हुन्छ होइन। यो चाहिँ घडी भयो अरे। यहाँ 1 बजेर ल 1:30 भएको छ अरे है त, 1:30 भएको घडी छ अरे। अब यसमा त यस्तो यस्तो लेखेको छ। अब यो भनेको के हो त भन्दाखेरि यो चाहिँ के हो, रोमन ल्याङ्ग्वेज हो, रोमन लिपि हो, रोमन लिपि सङ्केत गर्ने होइन हो। अब यो चाहिँ कसरी हो त भन्दाखेरि आई भनेको के हो, 1, 1 भनेको आई, त्यसपछि यो चाहिँ रोमनमा है, मैले यहाँ लेखेँ केमा आयो रोमनमा, ल यो चाहिँ रोमनमा है, ल आई, त्यसपछि आई आई, यस्तै गरी I I I, यसपछि आइभी, यसपछि भी, यसै गरी भिआई, त्यसपछि भिआइआई, त्यसपछि भिआइआइआई, यस्तै गरी आइएक्स, आइएक्स, त्यसपछि एक्स अनि एक्सआई, त्यसपछि एक्सआइआई। अब तपाईँले यसमा गर्दाखेरि के सम्झिनु पर्यो भन्दाखेरि आई भनेको 1 हो, यो आई भनेको 1 भनेर सम्झिनु, त्यसपछि दुईटा है, यो एउटा यो दुईटा हैन, दुईटा दुईटा धर्को तानेपछि 2 भनेर सम्झिनु, तिनवटा धर्को तानेपछि 3 भनेर सम्झिनु है। अनि तिनवटा भन्दा चाहिँ बढी जान सक्दैन क्या हो, त्यही भएर आइभी भयो। अनि भी भनेको के भनेर सम्झिनु, 5 भनेर सम्झिनु, अनि एक्स भनेको 10 भनेर भनेर सम्झिनु, अनि त सबै ठिक भएछ है त। ल, अब भी भनेको तपाईँले 5 भनेर सम्झिनु भयो होइन।
क्वालिटी
अब 5मा एक जोडी कति त आई भनेको त कति छ हाम्रो यहाँनिर 1 छ। अब 5मा एक जोडी कति 6, अनि 5मा 2 जोडी 7, 5मा 3 जोडी 8।
जुन हामीले
अब यो त तिनभन्दा बढी त जान सक्दैन भनेर मैले माथि भने होइन, हो त्यही भएर अब के आयो आइएक्स आयो।
तल
त्यसपछि एक्स भनेको के भयो 10, अनि 10मा एक जोडी यो भनेको 10 भयो, यसमा एक जोडी 11, त्यसपछि यसमा 2 जोडी यो त 2 हो नि त, यो 2 जोडी 12।
करेन्ट के हुन्छ
ल, यसरी चाहिँ तपाईँले यो त्यो घडीको पनि यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले थोरै बेसिक मात्रै भनिदिएको है, अनि मैले योभन्दा माथि जान चाहिँ चाहिनँ है। ल, अहिलेलाई यति गरौँ।
बच्चा भनेर है। आज म छु होइन,
अब अर्को हेरौँ। अब अर्को के हेरौँ भन्दा अब चाहिँ अर्डिनल नम्बर हेरौँ है त। अब अर्डिनल नम्बर भनेको के हो म तपाईँलाई भनिहाल्छु। ल, अर्डिनल
कर्तव्य हो क्या यो कुरा।
नम्बर्स। ल, अब अर्डिनल नम्बर्समा चाहिँ हेरौँ, जस्तै फर्स्ट सेकेन्ड थर्ड, पहिलो दोस्रो तेस्रो हुन्छ नि त, हो त्यस्तोलाई के भन्छ अर्डिनल भन्छ है त। ल, जस्तै मैले यहाँ पहिलो दोस्रो तेस्रो गरेर 10सम्म लेख्छु, अनि चाहिँ तपाईँले चाहिँ अनि चाहिँ म अरू कुरा लेख्छु है त।
कहिलेकाहीँ के हुन्छ,
ल, मैले लेखेँ
यहाँबाट जुन फ्लो हुने करेन्टको रेट छ नि, के हुनसक्छ त, कम हुनसक्छ, बढी हुनसक्छ।
पहिलो, दोस्रो, त्यसपछि तेस्रो, यस्तै गरी
हो, पावर फेलर छ नि, पावर फेलर भने के हुनसक्छ, सप्लाई नहुनु,
चौथो, त्यसपछि पाँचौँ,
एउटा जुन
पाँचौँ, त्यसपछि छैटौँ, छैटौँ है, यस्तै गरी सातौँ, त्यसपछि आठौँ है, त्यसपछि आठौँ, यस्तै गरी
क्यालकुलेसन कामलाई चाहिँ के चाहिन्छ त, चाहिने फ्लो हुन्छ यता त्योभन्दा कम आउनु पनि भएन। हो, त्यो
नौौँ अनि दसौँ। ल, नौौँ अनि दसौँ, यसको पनि मैले 10 भन्दा माथि गइनँ है त, दसौँ। ल, अब यो भनेको के हो त भन्दाखेरि सिम्पली पहिलो भनेको फर्स्ट,
पावर एकुरेट
दोस्रो भनेको सेकेन्ड,
जुन जति चाहिँ रिक्वायरमेन्ट हो नि,
तेस्रो भनेको थर्ड, चौथो फोर्थ,
कम छ भने बढाइदिन्छ, बढी छ भने
पाँचौँ फिफ्थ,
र कहिलेकाहीँ इनकेस अफ पावर सप्लाई भनेको बत्ती गयो भने एक्स्ट्रा पावर चाहिँ स्टोर गरेर राख्छ, के गर्छ त हाम्रो डिभाइसहरूलाई सप्लाई गर्छ।
छैटौँ सिक्स्थ, सातौँ सेभेन्थ, आठौँ एट्थ, नौौँ नाइन्थ,
हो, यो चाहिँ डिस्क्रिप्सन भयो।
त्यसपछि दसौँ टेन्थ।
के हो त
ल, अब हाम्रो यो फर्स्ट के चाहिँबाट आयो। अब हाम्रो यहाँ अब 1 भनेको फर्स्ट भयो होइन, अब त्यसपछि सेकेन्ड, 2, थर्ड, 3।
इलेक्ट्रोनिक डिभाइसहरू
अब यहाँनिर फोर्थदेखि चाहिँ ठ्याक्कै हाम्रो मिल्न आउँछ क्या। अब हाम्रो यो त फोर हो नि त होइन, फोरबाट फोर्थ भयो, त्यसपछि फाइभबाट फिफ्थ, सिक्सबाट सिक्स्थ भएको हो है। यो चाहिँ तपाईँले अर्डिनल नम्बर यसरी बुझ्न सक्नुहुन्छ है त। अब यसलाई चाहिँ नम्बरमा रिप्रेजेन्ट गर्दा चाहिँ के के लेखिन्छ भन्दाखेरि ल फर्स्टलाई, ल हेरौँ, फर्स्टलाई 1 अनि माथि सुपरस्क्रिप्टमा एसटी अथवा तलै लेखे पनि हुन्छ है, 1 एसटी फर्स्ट, त्यसपछि 2 एनडी सेकेन्ड है। अब के अरे पढ्दाखेरि चाहिँ 2 एनडी भनेर चाहिँ कहिले पनि हामीले भन्दैनौँ, सिधै सेकेन्ड, यसलाई भन्ने नै सेकेन्ड। त्यस्तै गरी third,
यो सबै डिभाइसले नगर्न सक्ला, यसको धेरै डिभाइसहरू हुन्छन्।
fourth, fifth, sixth, seventh, eighth, 9, 10।
त्यसमा अब power protection डिभाइसको भयो।
अब तपाईँले टेन्थ होइन सम्झिनु पर्ने भने यो फर्स्ट सेकेन्ड थर्ड होइन, फर्स्टमा एसटी, सेकेन्डमा एनडी, थर्डमा आरडी सम्झेपछि अरू सबैमा त टिएस टिएस नै छ होइन। हो, यो चाहिँ गाह्रो भएन। अब तपाईँले चाहिँ अब जतिसम्म पनि लेख्न सक्नुभयो। अब तपाईँले चाहिँ 100 पनि लेख्न सक्नुभयो होइन, ल 100 पनि लेख्न सक्नुभयो। यो भनेको के हो 100 टिएच, यो भनेको सयौँ होइन, सयौँ भन्छ नि। ल यो भनेको सयौँ, अथवा चाहिँ मैले चाहिँ कम कम गर्दै गएँ।
मैले बिचमा लेखेँ, पछि भन्छु भने
नाइन्टिथ भनेको के हो, यहाँनिर यो एच एउटा बढी भयो, नाइन्टिथ भनेको के हो 90 टिएच भनेको के हो नब्बेौँ है त, नब्बेौँ भनेको। अब तपाईँले यस्तै यस्तै गरी अब के अरे 80th, 70th, 60th हो, यस्तो यस्तो चाहिँ गर्न सक्नुहुन्छ है त। ल यो चाहिँ तपाईँले चाहिँ आफै गर्ने टास्क भयो। अब हामी के हेरौँ भन्दाखेरि अब अरू अरू कुरा हेरौँ है त। के हेरौँ भन्दाखेरि अब हामी आधा, चौथाइ अनि दुई तिहाई यस्तो यस्तो भनेको के हो हेरौँ है त। ल सुरुमा आधा, त्यसपछि छ चौथाइ, चौथाइ, त्यसपछि दुई तिहाई, दुई तिहाई हो।
भयो होइन। अब युपिएस भनेको के हो, त्यो बुझ्नु होइन, हामीले बुझ्नु पऱ्यो होइन।
यस्तै गरी ल तिन तिहाई, ल तिन तिहाईसम्म पनि गरौँ न।
तर अब यसमा चाहिँ यस्तो हुन्छ है, भन्दा के त यो भनेको पावर
तिन चौथाइ कहाँ, तिन तिहाई कहिले हुन्छ? तिन तिहाई कहिले पनि हुँदैन, तिन चौथाइ गरौँ न है त।
डिभाइस युज नगरेको केसमा
तिन चौथाइ हो। यो भनेको के हो भन्दाखेरि म लेख्छु।
युज गरेर हो यो फरक
अब आधा भनेको के हो? हाफ होइन, ठ्याक्कै आधा भनेको हाफ के हो?
कुन डिभाइस युज गरिरहेको छौँ फरक है।
1/2। अब एउटा केही छ अरे, suppose this is an apple, this is an apple होइन, हो यसको ठ्याक्क आधा पार्यो भनेको एक भागको पुरै त्यो एक भाग, यसको चाहिँ के पार्यो?
यहाँनिर कसरी प्रोडक्सन
दुई भाग पार्यो होइन, टोटल दुई भाग पार्यो हो। यो भनेको के हो? आधा। त्यसपछि चौथाइ भनेको के हो भन्दाखेरि क्वार्टर, क्वार्टर भनेको के हो?
कहाँ जोड्यो भने त
1/4, 1/4 भनेको के हो? 1/4। अब यही स्याउ भयो, त्यही माथिकै स्याउ रे हो, यसलाई चाहिँ चार भाग पार्यो है, एक भाग, दुई भाग, तिन भाग, चार भाग हो।
मल्टिपल
यो चाहिँ एउटालाई चाहिँ चारवटामा डिभाइड गर्यो नि त, हो 1/4, सिम्पल 1/4 है। हो यति यो टुक्रालाई मात्रै, यति टुक्रालाई मात्रै चाहिँ हामी 1/4 भन्छौँ।
युपिएस कहिले के हुन्छ त?
ल यति टुक्रा छ, अर्को रङले गर्दाखेरि तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ। ल यति मैले रङ लगाएँ नि हो, यति चाहिँ 1/4 हो। त्यसपछि उयो हरियो लगाएँ, यो पनि 1/4 हो। त्यसपछि निलो लगाएँ, यो पनि 1/4 हो है। त्यसपछि अर्को पहेँलो लगाएँ, यो पनि 1/4 हो। बुझ्नुभयो नि? हो यसरी चाहिँ हामीले गर्न सक्छौँ। त्यसपछि दुई तिहाई भनेको 2/3,
मल्टिपल हामी लिन्छ तर के गर्छ त यसले?
2/3। अब 2/3 भनेको के हो?
हामीले
2/3। अब यस्तै गरी तिन चौथाइ भनेको के हो?
चार्जेस लगायो
3/4, 3/4, 3/4।
पावर भने के हुन्छ त? चार्ज पनि हुन्छ नि। हो, ठ्याक्कै यस्तै कन्सेप्ट प्रयोग गर्दा हुन्छ क्या।
ल यस्तो छ। अब अर्को के हेरौँ?
युपिएसलाई हटाएर
सिङ्गल डबल हेरौँ है त। अब मैले सिङ्गल डबल भन्दाखेरि फर्स्टमा त नेपालीमै लेख्न खोजेँ है त, एकल अथवा एक्लो, त्यसपछि दोब्बर,
के भयो? यहाँनिर होइन, युपिएस यहाँनिर आफू जति स्टोर गरेको हुन्छ नि पावर, यसले के गर्छ त?
त्यसपछि तेब्बर, त्यसपछि चौबर हामीले भन्ने गर्छौँ नि है नेपालीमा चौबर। त्यसपछि त अब 5 गुणा 100 गुणा होइन,
युपिएसमा चाहिँ के हुन्छ?
5 गुणा अथवा 100 गुणा, 100 गुणा छ नि त हो। अब यसलाई के चाहिँ अब के गरी लेख्ने त भनेर हामी हेरौँ है त।
के काम गर्छ?
अब एकल भनेको के हो? सिङ्गल है। दोब्बर भनेको के हो? डबल।
कहिलेकाहीँ के हुन्छ त?
त्यसपछि ट्रेबल, तेब्बर भनेको के हो?
हाई भोल्टेज आउँछ, एउटा रेटमा आउँछ त? आउँदैन, फरक फरक रेटमा आउँछ कि।
ट्रेबल। त्यसपछि चौबर भनेको के हो? 4 फोल्ड।
पावर डिफ्रेन्ट रेटमा
ल अब त्यस्तै गरी 5 गुणा भनेको के हो?
भन्दाखेरि भेरी रेट के भएर आउँछ त?
5 टाइम्स।
भेरी भएर आउँछ।
त्यसपछि 100 गुणा भनेको के हो?
रेट भेरी भएर आउँछ।
100 फोल्ड। ल हामीले यसरी गऱ्यौँ।
के हुन्छ त?
ल हामीले अब के के गऱ्यौँ?
100 फोल्ड हुन्छ कि फोल्ड्स हुन्छ सर?
100 फोल्ड हुन्छ बाबु,
स्टेबलाइजर
किन सर?
त्यो हाम्रो योभन्दा अगाडिको भिडियोको एउटा हल्ला गर्ने भाइ फेरि आइपुग्यो। 100 फोल्ड्स हुँदैन, 100 फोल्ड हुन्छ। यो यसमा किन भन्ने कुरा आउँदैन। यो चाहिँ यसलाई अब तिमीले 100 गुणा भनेको भए चाहिँ 100 टाइम्स हुन्थ्यो है।
कम भयो भने यसले बढाइदिन्छ,
हजुर।
अब होइन, अब 100 टाइम्स पनि भन्न मिल्यो,
इनपुट चाहिँ के गर्छ त? भेरी दिन्छ क्या। भनेको
हजुर।
अनि तिमीले चाहिँ 100 फोल्ड मात्रै पनि भन्न मिल्यो क्या है।
ए ल ठिक छ सर, ठिक छ।
ल हामीले के के गऱ्यौँ आज हेरौँ यहाँनिर।
गेटमा के हुन्छ त? जस्तै तिम्रो एउटा काहीँ मेलामा जान्छ नि, भक्तपुरमा मेला लाग्छ होइन, सबै ठाउँमा मेला लाग्छ, तर भक्तपुरको पनि
ल हामीले रमाइलोसँग यति कुरा हेऱ्यौँ है। ल यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु।
मेला लाग्यो, मेला लाग्दा के हुन्छ त?
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला, फलदायी लाग्यो होला है।
बाउन्ड्री हुन्छ नि, बाउन्ड्रीमा गेट हुन्छ।
केही कमजोरी भए, कम्प्लेन भए हामीलाई सजेसन दिनु होला। फोन नम्बर तल डिस्क्रिप्सनमा छ।
भयो यहाँनिर मेला भयो होइन,
अनि त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning, good bye.